के अब नेप्सेको र्याली सकेर फेरि डाउन ट्रेन्ड सुरु भएको नै हो त? कि मार्केटमा अझै पनि केही र्याली बाँकी छ? अहिलेको यो फलमा सेलिङको लागि हेर्ने कि बाइङको लागि? हेलो ट्रेडर्स एन्ड इन्भेस्टर्स, नमस्ते, welcome to मेरो एनालाइसिस। नेप्सेको क्विक विकली अपडेट लिएर आएको छु, जसमा रिटेलर्सहरूको यो सबै कन्फ्युजनको उत्तर दिनेछु। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला नेप्सेको विकली चार्ट हेरौँ। विकली चार्टलाई सिम्पल रूपमा एनालाइसिस गर्दाखेरि यहाँनिर के देख्न सक्छौँ त भन्दाखेरि चाहिँ मार्केटमा यो 6-7 हप्ताको कन्टिन्युस फलपछि मार्केटमा यो 2550 को लेभलबाट जुन एउटा 2 हप्ता राम्रो बाउन्स ब्याक आयो, यो बाउन्स ब्याक आउँदै गर्दाखेरि चाहिँ हामीले प्रिभियस विकली एनालाइसिसमै भनेका थियौँ 2750देखि 2800 भनेको लागि हाम्रो अहिलेको लागि एकदमै इमिडिएट रिजेक्सन जोन हो। यहाँबाट चाहिँ हामीले मार्केटमा रिजेक्सन एक्सपेक्ट गर्न सक्छौँ। सो यो जोन भनेको चाहिँ एकचोटि रिस्क म्यानेजमेन्ट गर्ने चाहिँ जोन हो भनेर भनेका थियौँ र अहिले हेर्नुहुन्छ भने त्यो जोनबाट मार्केटमा झन्डै झन्डै 100 पोइन्टको चाहिँ फल आइसकेको छ। सो यो 2750देखि 2800 जोन नै हामीले किन भनेका थियौँ त भन्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ यो प्रिभियसली चाहिँ यो नेप्सेको एउटा स्ट्रङ लाइन अफ सपोर्ट थियो, यो लाइन अफ सपोर्टको ब्रेकडाउन पछिको एउटा रिटेस्ट जोन थियो। अर्को भनेको हामीले यो स्विङ हाईदेखि यो स्विङ लोसम्मबाट चाहिँ फिबोनाची हेर्छौँ भने फिबोनाचीको एउटा 50देखि 60%को गोल्डन जोन पनि रहेको थियो र अर्को भनेको चाहिँ एउटा यहाँ विकलीमा चाहिँ राम्रो एउटा सप्लाई जोन पनि रहेको थियो। सो टेक्निकली हेर्दाखेरि 2750देखि 2800 जोन भनेको विकलीमा एकदमै स्ट्रङ रेजिस्टेन्स जोन हो। यो जोनमा चाहिँ हामीले प्राइमेरीली प्रायोरिटी भनेको चाहिँ रिस्क म्यानेजमेन्टको चाहिँ हुनुपर्छ भनेर भनेका थियौँ र अहिले हेर्नु छ भने मार्केटमा यो जोनमा ठ्याक्कै रिजेक्सन चाहिँ देखेको छ। र अर्को एउटा इन्डिकेटर वाइज एउटा बोलिन्जर ब्यान्ड पनि हामीले लाएर हेर्छौँ भने चाहिँ के थियो, बोलिन्जर ब्यान्डबाट चाहिँ क्लियरली के देख्न सक्छौँ, यो अहिले मिड ब्यान्डबाट चाहिँ रिजेक्सन लिएको चाहिँ देख्न सक्छौँ। सो विकलीमा सिम्पल रूपमा यो बोलिन्जर ब्यान्डले पनि के भन्छ भन्दाखेरि चाहिँ जबसम्म एटलिस्ट पनि यो नेप्से चाहिँ यो मिड ब्यान्डभन्दा माथि सस्टेन हुन सक्दैन तबसम्म चाहिँ यसमा चाहिँ अलिकति सेलिङ नै कन्टिन्यू हुनसक्छ भन्ने कुराको इन्डिकेसन दिन्छ। सो अहिले मार्केटमा त्यही जोनबाट जुन सेलिङ चाहिँ आएको छ। अब के त भन्दाखेरि चाहिँ के अब यो जोनबाट चाहिँ सेलिङ आइसकेपछि ब्रेकडाउन रिटेस्ट अब के ट्रेन्ड कन्टिन्यू नै हुने हो त, डाउन ट्रेन्ड के सेलिङ नै कन्टिन्यू हुने हो त भनेर हेर्दाखेरि के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यसमा इन्ट्रेस्टिङ कुरा के देखेको छ भन्दाखेरि चाहिँ मार्केटमा जुन एउटा फल पछि जुन एउटा स्ट्रङ बाइङ मोमेन्टम देखियो, त्यो जुन स्ट्रङ बाइङ मोमेन्टम अनुसारको सेलिङ चाहिँ देखेको छैन। भनेको मतलब यो सेलिङ चाहिँ यहाँ मार्केटमा जुन 2 हप्ता सेलिङ आयो यो सेलिङ चाहिँ स्ट्रङ सेलिङ देखेको छैन। यसको मतलब मार्केटमा यहाँनिर 2-3 हप्ता अझै केही साइडवेज बस अथवा करेक्सन आए पनि यदि मार्केटले चाहिँ यो जुन एउटा प्रिभियस एउटा राम्रो डिमान्ड जोन थियो, यो डिमान्ड जोनको लेभल भनेको एउटा 2600 को रहेको छ। यदि यो मार्केटमा 2-3 हप्ता करेक्सन आउँदाखेरि पनि यदि मार्केटले अथवा नेप्सेले चाहिँ यो 2600 को लो प्रोटेक्ट गर्न सक्दैन, यही जोनमा चाहिँ केही टाइम बिताउँछ भने चाहिँ मार्केटमा फेरि पनि यो जोनबाट चाहिँ अझै एउटा राम्रो स्विङ चाहिँ जान सक्ने हाई पोसिबिलिटी छ। सो अहिलेको लागि हामीले हेर्ने भनेको चाहिँ रिस्क म्यानेजमेन्टको लागि हेर्नुपर्ने जोन भनेको यो जोन थियो। अब भनेको चाहिँ मार्केटमा विकली चार्ट अनुसार के देखिन्छ भन्दाखेरि चाहिँ यदि 1-2 हप्ता मार्केटमा अझै पनि सेलिङ कन्टिन्यू सेलिङ आए पनि स्ट्रङ सेलिङ आएन र मार्केटले यो 2600 को लो प्रोटेक्ट गर्छ भने मार्केटमा यो जोनबाट अझै पनि एउटा चाहिँ स्विङ जान सक्ने चाहिँ हाई पोसिबिलिटी छ। सो स्विङ कहाँसम्म जान सक्छ त भनेर हेर्दाखेरि चाहिँ मैले फेरि पनि भने हाम्रो लागि जब मार्केटले चाहिँ यो 2800 भन्दा माथि सस्टेन हुन सक्दैन, हाम्रो लागि यो जुनसुकै बाउन्सको पनि टार्गेट अल्टिमेट भनेको चाहिँ अहिलेको लागि चाहिँ 2800 भन्दा माथि चाहिँ राख्दैनौँ। जबसम्म मार्केट चाहिँ यो 2800 भन्दा माथि विकलीमा सस्टेन हुँदैन, हाम्रो टार्गेट भनेको चाहिँ यही 2800 सम्मको चाहिँ रहनेछ। सो यो जोनबाट पनि यदि मार्केटले चाहिँ यो 2600 लो ब्रेक नगरिकन यतिबाट चाहिँ फेरि बाउन्स ब्याक हुन सक्ने कुनै सेटअप बनायो भने चाहिँ विकलीमा हाम्रो टार्गेट भनेको चाहिँ यही 2800 को नै रहनेछ। त्यस्तो केसमा चाहिँ तपाईँहरूले फेरि पनि सेटअप राम्रो भएको, रिस्क राम्रो भएको स्टकमा चाहिँ आफ्नो पोजिसनहरू चाहिँ बनाउन चाहिँ सक्नुहुन्छ। यो रह्यो नेप्सेको चाहिँ विकली चार्टको अपडेट। अब हेरौँ नेप्सेको डेली चार्ट। नेप्सेको डेली चार्ट हामीले केही दिन अगाडि पनि अपडेट गरेका थियौँ, जसमा हामीले दुईवटा सिनेरियो चाहिँ क्लियरली प्रेजेन्ट गरेका थियौँ। मार्केट यो 2730-40तिर हुँदै गर्दाखेरि चाहिँ जसमा हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ मार्केटले यदि 2700 प्रोटेक्ट गर्छ भने पुल ब्याकमा मार्केटले यही जोनबाट चाहिँ 2800सम्मको चाहिँ र्याली हिँड्न सक्छ। यदि मार्केटले 2700 लुज गर्यो भने चाहिँ क्यापिटल प्रोटेक्सन हाम्रो फर्स्ट प्रायोरिटी हुनुपर्छ। त्यसपछि 2580देखि 2630 भनेको हाम्रो next high probability reentry zone हो भनेर चाहिँ हामीले भनेका थियौँ। र अहिले हेर्नुहुन्छ भने मार्केटले यो 2700 लुज गरेर कन्टिन्युसली झन्डै झन्डै 100 पोइन्टको चाहिँ फल दिइसकेको छ। सो अब के त what next भनेर भन्दाखेरि चाहिँ अहिले हेर्नुहुन्छ भने मार्केटले कन्टिन्युस यो यहाँनिरको फल पछि चाहिँ मार्केटले चाहिँ बुलिस मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेको छ र यो मार्केटले चाहिँ यहाँनिर बुलिस मार्केट स्ट्रक्चर सिफ्ट दिँदै गर्दाखेरि चाहिँ मार्केटले एउटा स्ट्रङ डायगोनल रेजिस्टेन्स पनि ब्रेकआउट दिइसकेको छ र अहिले हेर्नुहुन्छ भने करेन्टली यो डायगोनलमा रिटेस्ट आएको जस्तो चाहिँ हामीले देख्न सक्छौँ। र यहाँ अर्को पनि हेर्न सक्ने एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ मार्केटले यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दिँदै गर्दाखेरि एउटा राम्रो एफबिजी क्रिएट गरेको छ र यो एफबिजी र यो डिमान्ड जोन भनेको चाहिँ अब भनेको चाहिँ हाम्रो लागि चाहिँ यो फलमा चाहिँ एउटा रिएन्ट्री जोन हो र अहिले मार्केटमा जुन यहाँनिर चाहिँ हामीले चाहिँ यहाँनिर जुन एउटा स्ट्रङ बाइङ मोमेन्टमका साथ चाहिँ मार्केटमा चाहिँ यो बाउन्स ब्याक आएको थियो, अहिले सेलिङ हेर्नु छ भने मार्केटमा त्यस्तो स्ट्रङ सेलिङ देखिँदैन, स्लोली फल आएको छ, विक मोमेन्टम देखिन्छ यो सेलिङमा पनि। सो यो जोन भनेको चाहिँ अहिले भनेको चाहिँ सेलिङ गर्ने भन्दा पनि प्राइमेरीली चाहिँ यो टाइट स्टप लस राखेर चाहिँ हामीले चाहिँ बाइङको लागि चाहिँ हेर्नुपर्छ। किन पनि भन्छु भन्दाखेरि चाहिँ मार्केटमा जुन एउटा सेटअप बनेको छ यहाँनिर, यस्तो सेटअप बन्दै गर्दाखेरि चाहिँ मार्केटमा जनरली चाहिँ के हुन्छ, अझै एउटा चाहिँ राम्रो र्याली आउन सक्ने चाहिँ हाई पोसिबिलिटी हुन्छ। मैले तपाईँलाई केही इक्जाम्पलहरू पनि दिन चाहेँ। योभन्दा अगाडि पनि मार्केटमा यहाँबाट चाहिँ एउटा राम्रो बाइङ मोमेन्टम आएको थियो, ल हेर्नुहोस् स्ट्रङ बाइङ मोमेन्टम आएको थियो फेयर भ्यालु क्रिएट गरेर, र पछि मार्केटमा चाहिँ यहाँबाट सेलिङ आउँदै गर्दाखेरि चाहिँ त्यस्तो स्ट्रङ सेलिङ आउन सकेन र यो एफबिजीको जोनबाट चाहिँ मार्केटमा केही टाइम लिएर फेरि पनि मार्केटले एउटा राम्रो र्याली लियो। त्यसपछि के भयो, यो र्याली लिँदै गर्दाखेरि मार्केटमा फेरि एउटा राम्रो स्ट्रङ बाइङ मोमेन्टम देखियो, जसले चाहिँ एउटा फेयर भ्यालु ग्यापहरू चाहिँ क्रिएट गर्दै चाहिँ एउटा नयाँ हाई बनायो। यो नयाँ हाई बनाउँदै गर्दाखेरि मार्केट फेरि एउटा सेलिङ आयो। सेलिङ आउँदाखेरि त्यस्तो स्ट्रङ सेलिङ आउन सकेन, मार्केटमा एउटा slow weak momentum, weak selling momentum देखियो। त्यसपछि फेरि यसमा चाहिँ झन्डै एक महिना यहाँनिर चाहिँ केही टाइम लिएर मार्केटमा फेरि पनि एउटा के देखेको छ, एउटा राम्रो र्याली यहाँनिर देख्न सक्छौँ। सो अहिले हेर्नुहुन्छ भने हामीले क्लियरली के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यसमा पनि यो अहिलेको यो सेटअपमा पनि के देख्न सक्छौँ भन्दाखेरि चाहिँ मार्केटमा यो जोनबाट एउटा स्ट्रङ बाइङ मोमेन्टम आएको छ। यो बाइङ मोमेन्टम आउँदै गर्दाखेरि जुन एउटा सेलिङ आएको छ, यो सेलिङमा चाहिँ त्यस्तो स्ट्रङ सेलिङ मोमेन्टम देखेको छैन र यो भनेको चाहिँ हाम्रो लागि यो एफबिजीको जोन, यो डिमान्ड जोन भनेको चाहिँ 2580 देखि 2630 भनेको चाहिँ एउटा राम्रो रिएन्ट्री जोन हुनसक्छ। सो तपाईँले चाहिँ एटलिस्ट पनि एउटा आवरली कन्फर्मेसन हेरेर चाहिँ यो जोनबाट चाहिँ रिएन्ट्रीको प्लान गर्न सक्नुहुन्छ। जसको हाम्रो टार्गेट चाहिँ कुन कति रहन्छ भन्दाखेरि चाहिँ अहिलेको लागि हाम्रो म्याक्सिमम टार्गेट भनेको चाहिँ यही 2750 देखि 2800 को नै एकदमै इमिडिएट टार्गेट भनेको र अल्टिमेट टार्गेट भनेको यही नै रहन्छ। यदि मार्केटले 2800 भन्दा माथि सस्टेन गर्छ भने त्यसपछि हामीले फर्दर प्लान गरौँला, तर अहिलेको लागि हामीले यो जोनमा रिएन्ट्री प्लान गरिसकेपछि हाम्रो लागि टार्गेट भनेको चाहिँ यही 2750 देखि 2800 को चाहिँ रहनेछ। सो चार्टले क्लियरली के देखेको छ भन्दाखेरि चाहिँ चार्टमा चाहिँ यो फलमा चाहिँ स्ट्रङ सेलिङ प्रेसर भन्दा पनि विक सेलिङ मोमेन्टम देखेको छ, जसलाई चाहिँ अझै पनि मार्केटमा चाहिँ र्याली जान सक्ने चाहिँ प्रोबेबिलिटी चाहिँ देखेको छ। सो तपाईँले चाहिँ यो जोनमा चाहिँ सेलिङ भन्दा पनि चाहिँ रिएन्ट्री प्लान चाहिँ गर्नुहोला डेली चार्टको पर्सपेक्टिभ अनुसार। अब हेरौँ आवरली चार्टमा, अलिकति डिटेलमा एनालाइज गरौँ आवरली चार्टमा। आवरली चार्टमा सिम्पल के देखेको छ, आवरली चार्टमा भन्दाखेरि चाहिँ एउटा यो प्रिभियस एउटा यो डायगोनल जुन एउटा ब्रेकडाउन गरिसकेपछिको जुन एउटा जोन थियो, यही जोनमा चाहिँ रिटेस्ट गरेर अहिले डबल टप बनाएर आवरलीमा चाहिँ कन्टिन्युसली सेलिङ देखेको छ। र सेलिङ आइसकेपछि continuously lower high lower low बनेर अहिले फल आइरहेको छ। सो मार्केटले ठ्याक्कै कहाँबाट बाउन्स ब्याक लिन सक्छ भन्ने कुराको अहिलेसम्म मार्केटले कुनै पनि कन्फर्मेसन दिएको छैन। यदि हामीले कन्फर्मेसन सहित ट्रेड गर्ने भने अहिले के हुनु पर्यो, अहिलेकै जोनबाट चाहिँ यो डायगोनल रेजिस्टेन्समा अहिले रिटेस्ट लिइरहेको छ। यहीँबाट चाहिँ यदि मार्केटले यो 2680 भन्दा माथि सस्टेन हुन्छ र 2680 भन्दा माथि सस्टेन गरेर यदि यहाँबाट फल हुँदै गर्दाखेरि चाहिँ यो 2660-70 को लो चाहिँ प्रोटेक्ट गरेर फेरि माथि जान सक्छ, जान चाहिँ थाल्छ भने चाहिँ हामीले यो जोनमा चाहिँ हामीले के गर्न सक्छौँ, यहाँनिर चाहिँ टाइट स्टप लस राखेर यहाँनिर चाहिँ फेरि एउटा रिएन्ट्री प्लान चाहिँ गर्न सक्छौँ। तर त्यसको लागि के हुनु पर्यो, एटलिस्ट पनि यो 2680 भन्दा माथि सस्टेन हुनु पर्यो र पुल ब्याकमा चाहिँ यो 2660-70 को जोन चाहिँ प्रोटेक्ट हुनु पर्यो। तर होइन, मार्केटले यहाँबाट फेरि पनि एउटा कन्टिन्युसली सेलिङ आउँछ भने चाहिँ अर्को भनेको चाहिँ यो 2580 देखि 2680 30 को जोन रहेको छ, हामीले रिएन्ट्रीको प्लान गर्नुपर्ने जोन। यो जोनमा आएर मार्केटमा फेरि पनि आवरलीमा चाहिँ कुनै एउटा चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हामीले यहाँनिर देख्न सक्छौँ भने चाहिँ हामीले चाहिँ फेरि पनि यहाँबाट चाहिँ एन्ट्री प्लान गर्न सक्छौँ टाइट स्टप लस राखेर, जसको हाम्रो टार्गेट रहनेछ यही 2750 देखि 2800 को नै राखेर। सो अहिले हेर्नुहुन्छ भने मार्केटमा यो यहाँबाट आएको रिजेक्सन पछि त्यस्तो कुनै पनि आवरलीमा चाहिँ कन्फर्मेसन देखेको छैन। सो तपाईँले एटलिस्ट पनि कन्फर्मेसन चाहिँ वेट गर्नुहोला। यस्तो होइन कि फेरि होइन अब त मार्केट त माथि नै जान्छ भनेर फेरि जहाँ पाए त्यो यसरी हावातालमा ऱ्यान्डम एन्ट्री पनि नलिनु होला। अहिलेसम्म एक्ज्याक्ट यहाँनिर सेटअप चाहिँ देखेको छैन आवरलीमा। पहिलो सेटअप मैले दुईवटा सेटअप प्रेजेन्ट गरेँ तपाईँहरूलाई, कि त मार्केटले 2680 ब्रेकआउट दिएर पुल ब्याकमा चाहिँ एन्ट्री लिनु पर्यो, होइन भने चाहिँ 2580 देखि 2630 सम्मको जोनमा चाहिँ वेट गर्नु पर्यो एन्ट्रीको लागि। यो रह्यो नेप्सेको विकली, डेली र आवरली अपडेट, जसमा मैले तपाईँहरूलाई नेप्सेको अबको क्लियर पोसिबल सिनारियोज र हाम्रो स्ट्राटेजी, हाम्रो रिएन्ट्री प्लानको बारेमा तपाईँलाई क्लियरली एक्सप्लेन गरेँ। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट गर्न सक्नुहुन्छ भने कुनै सल्लाह सुझाव तथा फिडब्याक सजेसन्सहरू पनि छ भने पनि कमेन्ट गर्नुहोला। Thank you so much.